दामी छ त यार प्लेन त। ओहो, पुरै ढल्काइरहेको छ है गाइस, पुरै ढल्काइरहेको छ। आमामा, हामी हिमालको माथि ल, देखेन यार। आमा, हिमाल गाइजहरू, हिमाल है हिमाल। ओ सेट म्यान, लभली। गाइजहरू, खिच्न नमिल्ने ठाउँ खिचिरहेको छु है म। प्लेन हेरौँ त ल। आप अब प्लेनहरू त नेपालको भन्दा त कति राम्रो
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
पानी एउटा झऱ्यो, पानी झर्दैछ
अब पेप्सी।
कोक एउटा झऱ्यो ल। Let's go. अब हामी कोक यसरी च्यापेछौँ है त। गाइजहरू, अब माथितिर होइन, जाँदाखेरि भेटौँ है त। सी you soon गाइजहरू। नमस्ते everyone, hope you guys are fine. New day, new vlog. आज म कहाँ छु भन्दाखेरि आज चाहिँ म एयरपोर्टमा छु है। मामा आउनुभयो, ल भारी चेकिङ हुँदैछ त्यहाँ। ल गाइजहरू, अब धेरै भिडियो नबनाऊ, यहाँभित्र गाली खान्छ अरे, पछि बनाउला है त। ए हाम्रो मेरो पो मामा, ए यो काकाको, यो मामाको तिनजना है त। ल भेट्नुपर्छ बिच बिचमा। गाइज, फ्लाइट डिले भयो यार हाम्रो, 5:35मा भयो, 5:10मा हुनुपर्ने, 5:10मा हुनुपर्ने फ्लाइट 5:35 भएमा 25 मिनट थप्यो त।
भर्खरै थपेको, फेरि अघि फर्स्टमा थिएन, ठ्याक्कै थिएन, फेरि हेर्न सक्।
Shit, man.
अब हेर।
अब यही हो।
फुड कोर्ट र
फुड कोर्ट र सपिङ एरिया हो यो। ओ my God, कतिले छ है, कतिले छ यो त। नेपालीहरू चाहिँ धेरै कतिले छ। त्यो हाम्रो एमआरबी भ्लग छ न, नेपालको नम्बर 1 भ्लगर भन्छ त त्यसले के है, केपी बा हामीलाई पनि यस्तो बाटो चाहियो भन्छ कि इन्डियामा।
35 मिनट डिले भयो।
दामी छ ल।
यहाँबाट फेरि अन्डरग्राउन्ड।
ए, अन्डरग्राउन्ड पनि छ।
लाउन्ज, यहाँबाट लाउन्ज।
मान्छेहरू यस्तो सुत्छ हौ, मान्छेहरू ओभर सुत्दिन्छ हौ यसरी। खतरा सुतिँदो रहेछ अरे सबजना ल।
उल्टो लाउन्जमा चाहिँ हामी गयो भने चाहिँ बिग्री जानु।
ए, के हो त्यो?
लाउन्ज हो। त्यहाँ चाहिँ अनि बुफे हुन्छ क्या, अनलिमिटेड 3 घन्टा।
ए, त्यो हुन्छ। प्लेन हेरौँ त ल। आप अब प्लेनहरू त नेपालको भन्दा त कति राम्रो
1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा रहेछ यसमा प्लेन। एउटा चाहिँ
गाइस, यही हो, यो भेट्नुपर्छ बिच बिचमा। वाइल्ड ठुलो रहेछ हौ, वाइल्ड ठुलो है मामा।
टर्मिनल 1 हो यो।
डोमेस्टिक टर्मिनल 1 रहेछ।
अझ टर्मिनल इन्टरनेसनलमा भोलि पर्सि तिमी जाँदा चाहिँ इन्टरनेसनल टर्मिनल 3बाट त्यो चाहिँ झन् योभन्दा पनि बवाल छ।
यो चाहिँ योभन्दा नि बवाल रे। आमा, यो डोमेस्टिक है, फेरि इन्टरनेसनल नि यो। दामी हल रहेछ हौ। ओहो ल, टेन्सनै छैन नि। ल गाइज, हामी गेट नम्बर 16, गेट नम्बर 16, गेट नम्बर 16मा जान लाग्छौँ। मामा, काका, हामी तिनजना। यस्तै छ हाम्रो जाने ठाउँ। यहाँ चाहिँ अलिक कम हिँड्नु पर्दो रहेछ।
एक पाइला साथ अगाडि पुग्छ है।
एक पाइला साह्रो अगाडि पुग्दो रहेछ यो।
मेरो त
दामी छ नि यहाँ एयरपोर्ट त। यस्तोमा रहेछ ल मामा मसिनो पानी किन्ने।
यता कति छ?
गाइजहरू एकछिन भेटौँला है त। गाइज, हामी कुर्दैछौँ यहाँ। मामु चाहिँ बस्नु भइसक्यो आनन्दले, टेन्सनै छैन। काका आएछ। ल गाइजहरू, एयरपोर्टभित्र छौँ। गेट नम्बर 16बाट जानुपर्छ हामी। गेट नम्बर 16। यतै छ प्लेनहरू। गाइजहरू, यो चाहिँ एयरपोर्ट है दिल्लीको। ल, यो टर्मिनल 3, उयो टर्मिनल 2, ऊ त्यो टर्मिनल, यो चाहिँ हामी भएको है त।
टर्मिनल 2, ऊ त्यो टर्मिनल अहिले हामी भएको टर्मिनल।
हामी अहिले यहाँ छौँ। दामी रहेछ ल। आमामा, टर्मिनल 3 हो, टर्मिनल 2, अनि यहाँ चाहिँ हामी छौँ टर्मिनल 1मा है त। ल, दामी रहेछ ल। त्यो रनवे कतिवटा रहेछ?
एउटा, दुईवटा, तिनवटा, चारवटा।
एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा रनवे छ ल। यत्रो ठुलो छ ल दिल्लीको एयरपोर्ट। आमामा, ओभर ठुलो छ। अहिले हामी यहाँभित्र छौँ क्या, अहिले हामी यहाँभित्र छौँ।
ऊ त्यो चाहिँ एरो सिटी, सबै होटेलहरू।
यो चाहिँ होटेलहरू है बाहिरको बनाउनेले बनाएको। गाइज, हामी चाहिँ कफी खाँदैछौँ है। आमालाई पानी निकाल्न लाग्छ नि यहाँ।
पैसा चाहिन्छ। त्यहाँबाट पैसा दिनुपर्छ।
यहीँ मोबाइलबाटै, ए मोबाइलबाट पैसा दिनुपर्छ अरे है त गाइज। ल, क्यापुचिनो, यहाँ अमेरिकानो छ,
तिमी के स्प्राइट केही पिउनु निकाल्नु छ? कोल्ड ड्रिङ्क्स,
कोक निकाल्नु न है त। ल
डाइट कोक। डाइट कोक छैन, प्लेन कोक
हुन्छ, जे निकाल्नु नि। ल गाइज, यहाँबाट तिर्नुपर्छ अरे। अब मोबाइल चाहिँ अफ गरेँ मैले।
छैन।
ल,
चेकआउट 120,
चेकआउट 120।
263।
मिठो छ है कफी।
त्यहाँ
नजाँदो रहेछ त।
नगएर छोडिदियो त्यहाँ चाहिँ अब कार्डबाटै गर्नु।
पानी एउटा झऱ्यो, पानी झर्दैछ
अब पेप्सी कोक।
कोक एउटा झऱ्यो। ल त चिन्ता।
Let's go.
Let's go. अब हामी कोक यसरी च्यापेछौँ है त।
गाइजहरू अब माथितिर होइन, अब जाँदाखेरि भेटौँला है त। सी you सुन गाइजहरू। मामाको तरिकै बेग्लै छ यहाँ। ऊ फेरि राख्नु न एकचोटि।
पानी स्वात्त पिउनु।
तरिकै बेग्लै छ मामाको। अहिले उता 16मा है गाइजहरू, उता पर छ हाम्रो 16मा, त्यहाँ जाउँला अब। ओके गाइजहरू, हामी यो फ्लाइटमा जाने रे, यसमा जाँदैछौँ। भर्खर छिर्छ, हामी जाँदैछौँ होइन मामा?
हो।
अन्त
हिँड्दैछ अब चाहिँ।
हिँड्दैछ। हामीलाई के को टेन्सन छैन, अब आनन्दले बस्ने हो। मामा, म विन्डो सिटमा हो है। ल साथीहरूले बाहिरको भ्यू हेर्ने भयो।
रिक्वेस्ट गरेर हालिदिएको नि।
ए, thank you so much.
I want window seat.
I want window seat. This is our flight, man. We are going to Ladakh. Delhi to Ladakh.
Can you give me window seat?
Nice place, man. Nice place. नेपालको नि यस्तै हुनु पऱ्यो है, नेपालको नि यस्तै हुनु पऱ्यो। केपी बा।
यहाँबाट त्यहाँ त एयरप्लेनभित्र पो।
ल बाहिर त कस्तो दामी रहेछ, कत्रो ठुलो हौ। 50वटा त ठुलो रनवे त बन्छ होला हौ। बढी बन्छ नि 50वटा। ल गाइजहरू, हामी प्लेनमा पुग्यो, भित्रै पुगेपछि भेटौँ है। यस्तो दामी छ नि त। ल अनि कहाँ गऱ्यौँ हामी? इन्डी। इन्डिगो। हामी चाहिँ कुन हो? स्पाइस गेट, ए स्पाइस जेट रे, स्पाइस जेट। नाइस नाइस। भित्र छिरेपछि अब सिटै बसेपछि भेटौँ है। हामी फ्लाइटमा चढिसक्यौँ, मामा, म, हाम्रो अङ्कल उता पारी छन्, पारी छन्। मामा र म चाहिँ झ्यालको छेउमै म चाहिँ गाइजहरू।
पखेटामाथि।
पखेटामाथि म त। ल ल म चाहिँ पखेटामाथि है त गाइजहरू। यस्तो छ पखेटाको भ्यू। अहिले आउँछ है त, ल बिस्तारै। गाइजहरू, यो चाहिँ प्राइभेट जेट रे है, प्राइभेट जेट। ल अब यस्तो अम्बानी सम्बानीहरूको मात्र हो यस्तो हुने प्राइभेट जेटहरू। यस सब प्राइभेट जेटहरू। ल त्यहाँमा प्राइभेट जेट सक्यो। अब हामी टेक अफ हुन लागेको है त। यो त डेन्जरवाला रहेछ यार, यो त डेन्जरवाला रहेछ हौ गाइजहरू। प्राइभेट जेटहरू नि खतरा खतरावाला। हाम्रो नेपालमा यस्तो भेट्ने गाह्रो छ अलि।
ए आउँछ फ्लाइट।
यहाँ अर्को प्लेन पनि आइरहेछ पछाडि पछाडि। टेक अफ हुन लाग्यो ल। आमा कुद्दै कुद्यो ल, ओभर कुद्यो आमा यो त।
पछाडि ठेलिदिन्छ नि।
खतरा कुद्दो रहेछ यी बा।
अहिले अब अहिले ठ्याक्क छोडेपछि सिरिङ गर्छ त्यो।
ए त्यस्तो पनि हुन्छ।
अहिले
प्लेन नै प्लेनै गाइजहरू।
अघि हामी आएको बिल्डिङ थियो।
ए अघि हामी
छोडेपछि।
ए सिरिङ सिरिङै भएन।
अब
ए अब चाहिँ भयो, अब चाहिँ भयो। राइट।
अघि हामी आएको बाटो।
ल guys, New Delhi, bye bye Delhi, bye bye. I will come you soon. ए के अरे, I will come soon, I will come back soon. Delhi छोडेर उडिसक्यो। हाम्रो 55 मिनटको फ्लाइट हो गाइजहरू, 55।
गाइजहरू एकछिन भेटौँ है।
नेटवर्क को सिलेक्ट करने के बाद
सिकनेस लाग्यो यार, कस्तो लेख लाग्यो,
देख्दै देख्दै
लेख लाग्यो गाइजहरू, लेख लाग्यो। म तिहाई देख्दैन, के गर्नु त अब, कस्तो देखाउनु खोइ। यतिको माथि छ हामी चाहिँ। गाइज अब लेख लाग्यो मलाई चाहिँ, टाउको टाउको दुख्न थाल्यो।
के? ए अक्सिजन, अक्सिजन यो पानी।
पानी खाउनु काम गाइजहरू, लेख लाग्यो मलाई। गाइज अब ल्यान्डिङ
लैंडिंग के लिए मोबाइल फोन्स को पावर ऑफ या फ्लाइट मोड में कर लें और अन्य इलेक्ट्रॉनिक उपकरणों को बंद रखें। हम आपको बताना चाहेंगे कि हम एक डिफेंस एयरपोर्ट पर लैंड करने जा रहे हैं और अब इस समय से तस्वीरें खींचना सख्त मना है।
ल्यान्डिङ है त, ल्यान्डिङ अब बन्द गर, यो बन्द गर्नु पर्दो रहेछ ल्यान्डिङ गर्दा।
लैंडिंग के दौरान कृपया इमरजेंसी एग्जिट रोज के अलावा सभी विंडो शेड्स बंद रखें। शौचालय का प्रयोग अब वर्जित है। यदि आपका चेंज हमारे पास रह गया है, आपसे निवेदन है कि हमारे कैबिन क्रू से संपर्क करें।
टोइलेट पनि युज गर्न पाएन। अब यहाँ एयरपोर्टमा फोटो भिडियो केही खिच्न पाउँदैन रे
धन्यवाद। In preparation for landing, please place your hand luggage in the overhead bin located.
गाइजहरू। अब पछि अब एयरपोर्ट गएपछि भेटौँ है त।
उता लगेर डिपोमा लगेर डिपोबाट ट्रली लिएर आउँछ। कुन चल्ला?
हामी ल्यान्डिङको प्रक्रियामा छौँ। ओइ अब ल्यान्डिङ गऱ्यो। सिरिङ सिरिङ हुँदो रहेछ बा।
फ्री फल क्या, टिमबाट झरे जस्तै। It's called a free fall.
Guys, we are in Ladakh now. We are in Ladakh, man. हिमाल हेर्ने हिमाल। अब हिमाल त यहाँ छ नि, हिमाल त। We are in Ladakh, man. We are in Ladakh. मामा ठेल्नु पर्यो हो। We are in Ladakh. हाम्रो यहाँ काकाले हेल्प गर्दैछन्, ठेल्नु पर्यो नि त। हिमाल अब पहाड के पहाड। ए ओहो सेट म्यान, भेरी लभली। ए मलाई लेख लाग्यो होइन रहेछ साथीहरू, मलाई निन्द्रा लागेको रहेछ। म चाहिँ लेख लाग्यो कि लेख लाग्यो भन्ने बसिरह। 4 दिन सबै दौडेर जाने मान्छेलाई लेख लाग्यो भनेपछि मै अचम्म भइसक्यो है एकछिन। ल दामी दामी, यस्तो ठाउँ त घरिघरि आइपुगेन। ठिक छ।
काम गरेको त।
हिमाल क्या, हिमाल त लद्दाखमा हामीलाई दामी welcome भइरहेछ गाइस। पानीले आउन पाएन, पानी पऱ्यो कि सिम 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 पानी पऱ्यो, आउन पाएको छैन। लद्दाखमा welcome गऱ्यो माम पानीले।
पानी पर्यो। त्यो ए हो, त्यो हल्दु पर्ने र निदल भिसिनु।
हिमाल चाहिँ यस्तो पहाडै दामी क्या ल। यो त मरुभूमि जस्तो, डेजर्ट जस्तो क्या। आम्मा गाइजहरू है त, त्यहाँको अब होटल गएर भेटौँला अब। गाइजहरू लद्दाखको रोड हेरौँला, यस्तो दामी छ नि यो लद्दाखको रोड। आपा नेपालको भन्दा राम्रो रोड छ है लद्दाखमा पनि। है सुलेट छ सुलेट यहाँ। बडो रमाइलो छ।
धर्मशाला।
मेरा भी उधर है मैकलोड में।
मैकलोड में है।
अच्छा।
हमारा छोंग है उधर।
अच्छा अच्छा।
दामी ठाउँ छ यार।
मेरा बाक्सी मोड़ में है।
यताबाट मनाली जाँदो रहेछ है गाइजहरू। ल कसको घोडा हो त्यो? यो छोड्दैन रहेछ राम्रो खालि। सुलुटवाला छोड्दैन रहेछ। पेट्रोल पम्प रहेछ यहाँ।
आज कल है थोड़ी धूप है।
आइज हामी होटेलमा आइसक्यो मामा र म। अर्को अब ए पागल हो, बिहान म काइयो नभएर कम तनाव भयो।
जेल लाउँदाखेरि
पागल हो। दामी छ ल रुम पनि। मोबाइलले न्यु खोजिरहेको थियो, बल्ल बल्ल चार्ज भयो यहाँ घाँटी साठी बङ्गाएर। आइया पागल हो, बाहिर स्याउको बोट रे यो। दामी छ भन्ने ठाउँ बाहिर अहिले देखाउँला है। अब यो खाएर एक चुप सुतौँ, त्यसपछि उठाउँ, त्यसपछि पागल हो सबै। गाइजहरू मिठो मिठो चिया, चिया। जाडो छ यार, 14 डिग्री है, 14 डिग्री। हौ।
काहीँ पनि फेरि खतरा छ नि।
देखाउँदै त।
त्यो हो टक्क यहाँ हाल्ने होइन, यस्तो।
पागल हो। पागल हो।
पागल हो त।
आज स्याम्पू ल्याउनुपर्छ।
म त कहिले स्याम्पू युज गर्दैन।
कपालले जङ्ग्रङ्ग भएर। तर यहाँको पानीले त स्याम्पू पनि जाँदैन होला हौ।
यहाँको पानी त
हजुर?
यहाँको पानी त्यो हुन्छ। चिसो चिसो।
त्यहाँ दिल्लीको पानी त्यहाँ खक्रक्क भएर कपाल पनि
पागल हो।
पागल हो भइसक्यो त्यहाँ।
Why not coconut?
होइन कोकोनट।
हेरेको छ त्यो why not coconut?
छैन छैन।
त्यो बुढोको पो हेर्नुपर्छ त झन्। अहिले म देखाउँछु, म चेन्ज गर्न लाग्यो।
होइन कोकोनट।
त्यो बुढो त होइन, यस्तो बुढो छ। अनि एउटा भाइरल थाइल्यान्ड घुमाउनु लगिरहेको फ्रीमै।
ए।
त्यो पछि त भाइरल भएर त पोखरा गयो नि, why not coconut. ल झन् त्यस्तो भाइरल पारेको चाहिँ हेरेको छु नि त। कहाँबाट झन् चेन्ज गर्नु लाग्यो भन्दा
ए ल ल ल गाइसहरू एकछिन भेटौँ ल।
Why not coconut?
Coconut ल एकछिन भेटौँ अब। अब हामी बाहिर निस्किसक्यौँ। अब पेटमा हल्का हल्का मुसा दौडिन थाल्यो, त्यही भएर यस्तो ठाउँ छ, लभली ठाउँ छ, one of the best place चाहिँ यस्तै। मामा र म चल्दैछ, मामा अगाडि अगाडि, पछाडि पछाडि, यस्तो छ हालतमा। लागेन नि। ओ आइसक्यो मान्छे।
पागल हो।
पागल हो, पागल हो।
हाल नि।
ल ल नो हाँस्यौँ चोरी नौलो। क्युजे सिम्बा सिम।
होइन।
आपप्प क्युजे प्लाक प्लाक भएर पछि।
मलाई त दोसर गिजर त प्यानलमा नि ठेउसे थाल्ने।
ल आपो।
गल्ली गल्ली।
गल्ली गल्ली। यार केटा हौ, रुगा पो लाग्यो त, रुगा लाग्यो, खत्तम भयो गाइसहरू। यस्तो रुगा सुगा लाग्दै गर्छ, अब औषधि सौषधि खाइन्छ। आज ज्याकेट, अहिले ज्याकेट किन्न जानु पऱ्यो यार, यो ज्याकेटले त थाम्दैन यार जाडो, यहाँ जाडो जाडो छ है त। मान्छेहरू यत्तिकै हुन्छ तर मलाई जाडो लाग्यो क्या।
जाडो नि मामालाई पनि जाडै लागिरहेको थियो, त्यही हो। ल गाइजहरू यस्तो छ अब पारा, ल भेटौँला। हामी अहिले लद्दाखको मेन मार्केटमा छौँ। यहाँ पखायो पख्ने पख्ने त्यहाँ I love ले लेखाएको छ, I love ले अरे, I love ले लेखाएको छ यहाँ। हामी लद्दाखको मेन मार्केटमा छौँ। यहाँ अन्ली वाकिङ होइन मामा, यो अन्ली वाकिङ भन्ने होइन,
No vehicle zone.
No vehicle zone.
अघि हामी उतासम्म थिएन, यो किनेको ठाउँ त्यहाँसम्म।
ए गाइज हामी यहाँ काजु साजु अग्रम बग्रम के के हो के के हो खानुसम्म खाइसक्यो। ए खाएर छेर्ला जस्तो छ।
अमला काण्ड, काजु काण्ड।
अमला काण्ड र काजु काण्ड भयो नि छैन।
बेपत्ता हुन्छ।
अब के भन्न चाहनुहुन्छ हजुर?
थाकिरहेछ आजको अवस्थामा चाहिँ, लेक लाग्ला जस्तो भएर।
हजुर
अब बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला।
बिहान मलाई नि लेख लागे जस्तो लागिरहेको थियो, पसिनामा निन्द्रा पनि नपुगेको रहेछ।
मलाई पनि त्यही होला कि, मलाई पनि त्यही हो।
बिहान त लेख लाग्यो लेख लाग्यो जस्तो हुन्छ प्लेनभित्र त है, पसिना निन्द्रा पनि नपुगेको रहेछ। ल काजु काजु साजु अग्रम बग्रम टन्नै छ। अनि दाइको थाङ्गो पसले यो है, यो दाइको
मैले त्यही भने होइन अघि 20 त्यो खाता लिएर होइन।
दामी छ। ल यहाँ माथि के छ अरे मामा?
यहाँ त ले प्यालेस छ।
यहाँ माथि यसको माथि ले प्यालेस छ। अब पछिको भिडियोहरूमा गयो भने तपाईँहरूलाई देखाउँला, त्यति बेला त्यहाँ भेटौँला। आजको भिडियो कस्तो भयो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट ठोकिदिउँ, ठोकिदिइहालौँ है त साथीहरू। अब अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye.